पीडामा परेका नेपालीहरूलाई जसरी बोर्डरमा रोकिएको छ त्यो एकदमै गलत हो। समस्यामा परेको बेला नेपाली जाने ठाउँ भनेको कहाँ हो? आफ्नो देश हो। हो, समस्या छ, तर उहाँहरूलाई क्वारेन्टाइनमा राखेर स्वास्थ्य जाँच गरेर नेपाल भित्राउने प्रक्रिया गर्नुपर्छ। तर यस्तो सङ्कटको बेलामा सरकारले नै हामीले ल्याउन सक्दैनौँ, हामीले ल्याउँदैनौँ भन्यो भने हामी जाने कहाँ? यस विषयमा सरकारले सोच्नुपर्छ र छिटोभन्दा। दर्शकवृन्द नमस्ते, म भरत पौडेल। सङ्कटको यस घडीमा डिसी नेपाल मिडियाले पीडामा परेका पीडितहरूको समस्यालाई निरन्तर रूपमा सरकारसम्म पुर्याउने कार्य गरिरहेको छ र यसैलाई निरन्तर दिँदै आज हामीले भारतको राजधानी दिल्लीमा स्थित राजदूतावास र हाम्रा महामहिम राजदूत नीलाम्बर आचार्यसँग केही वार्तालाप गरेका छौँ। समस्याहरूलाई उहाँले कसरी हेर्नुभएको छ र समाधानका लागि के कस्ता उपायहरू गर्नुभएको छ, यसैलाई लिएर आजको हाम्रो विशेष अन्तर्वार्ता हेर्नुहोस् दर्शकवृन्द।
हेलो
हजुर महामहिमज्यू, म भरत पौडेल बोलेको।
हजुर, तपाईँ
सर्वप्रथम महामहिमज्यू, यस सङ्कटको समयमा भारतमा नेपालीहरूको समस्या समाधानका लागि नेपाली दूतावासबाट के कस्ता पहलहरू चल्दैछन्?
भारत र नेपालमा दुवै देश कोरोना महामारी विरुद्ध लडिरहेका छन्।
हजुर
त्यसलाई रोक्ने, त्यसको फैलावट रोक्ने क्रममा छन्।
हजुर
त्यसका निम्ति चाहिने विभिन्न उपायहरू अपनाएका छन्। त्यसै अन्तर्गत लकडाउनको चाहिने प्रविधि पनि अपनाइएको छ। भारतमा पनि लकडाउन छ, नेपालमा पनि लकडाउन छ। यस्तो अवस्थामा नेपालीहरू भारत जानबाट नेपाल जान सक्ने अवस्था छैन र यहीँ रहेका नेपालीहरूलाई जे जस्तो अप्ठ्यारो पर्छ त्यो अप्ठ्यारोलाई सहज बनाउनको निम्ति दूतावासले केही कदमहरू चालेको छ। दुवै देशका बीचमा एउटा समझदारी भएको छ कि भारतमा रहेका नेपालीहरूलाई भारत सरकारले हेरविचार गर्नेछ, नेपालमा रहेका भारतीयहरूलाई नेपाल सरकारले। त्यसै अन्तर्गत हामीले यहाँ परेका अप्ठ्याराहरूबारे भारत सरकारको सहयोग लिने गरेका छौँ। त्यो सहयोग अन्तर्गत खानामा अप्ठ्यारो पर्यो, बस्नमा अप्ठ्यारो पर्यो, केही चाहिँ अन्य कुरामा अप्ठ्यारो पर्यो भनेपछि दूतावासमा सम्पर्क राख्नको निम्ति हेल्पलाइन छ। त्यस हेल्पलाइन चाहिँ मोबाइल लाइन हो, 24 घन्टा रहन्छ। त्यसबाहेक दुईटा ल्यान्डलाइन छन्, बिदाको दिन समेत गरेर 9 बजीदेखि 5 बजीसम्म ती दुईटा लाइन खुला रहन्छन्। त्यसमा हामीलाई नेपालीहरूले सम्पर्क गरे भने हामीले तिनीहरूलाई सहयोग के के सहयोग चाहिन्छ त्यो सहयोग पुर्याउने व्यवस्था गर्छौँ। त्यो व्यवस्था गर्नलाई हामीले भारत सरकारकै चाहिने मद्दत लिन्छौँ, केन्द्रीय सरकार, राज्य सरकार र स्थानीय प्रशासन।
हजुर हजुर
र त्यस्तो सहयोग पुगेको पनि हामीले जानकारी दिन्छौँ, पुग्यो पुगेन भन्ने पनि जानकारी दिन्छौँ। खानाकै सहयोग होला, कोही बिरामी होला, त्यो अवस्थामा हेर्ने भनेर। त्यो सुरु सुरुमा अलिकति अप्ठ्यारो थियो, अहिले त्यो व्यवस्था मिलेको छ। ठाउँ ठाउँमा खाने व्यवस्था पनि गरेका छन्। त्यहाँ जान नसक्नेले मात्रै, त्यो सुविधा उपयोग गर्न नसक्नेले मात्रै चाहिने हामीसित सम्पर्क गरे भने जसलाई अप्ठ्यारो परेको हो त्यसको बारेमा हामीले जानकारी लिन्छौँ र हेरेर स्थानीय प्रशासन, राज्य सरकार, केन्द्रीय सरकार सबैलाई हामीले भन्छौँ र त्यो सहयोग प्राप्त भएको छ। भारतबाट त्यो सहयोग प्राप्त पनि भएको छ। यसमा चाहिँ व्यवस्था राम्रो हुँदै आएको छ।
हजुर
र अर्को जहाँसम्म चाहिने सीमामा रहेका नेपालीहरू छन्, सीमामा रहेका नेपालीहरू जानुभयो र लकडाउनको अवस्थामा पर्नुभयो, सीमामै रहनुभयो। सीमामा रहेका नेपालीहरूलाई पनि भारत सरकारले आफैले चाहिने क्वारेन्टाइनमा राख्ने र हेर्ने भन्ने समझदारी भएको छ।
हजुर
त्यति हुँदाहुँदै पनि सीमा हाम्रो खुला रहेको हुनाले त्यसले केही समस्या त सिर्जना गरेको छ।
हजुर
केही क्याटेगोरीका मानिसहरू हुनुहुन्छ जसलाई अलिकति बढी अप्ठ्यारो पनि परेको हुन सक्दछ। त्यो हो के भनेपछि थोरै समयको लागि भारतमा आएका हरू हुनुहुन्छ, जस्तो औषधि गराउन आउनुभयो, लकडाउनमा पर्नुभयो, तीर्थाटनमा पर्यटनमा आउनुभयो, लकडाउनमा पर्नुभयो, सानो समयको लागि आउनुभयो, लकडाउनमा पर्नुभयो। त्यसको निम्ति पनि चाहिने के भन्दाखेरि हामीले के गर्न सक्छौँ, उहाँहरूलाई के सहयोग चाहिन्छ, त्यसको निम्ति पनि हामीले सहयोग जुटाउन सक्छौँ। तर नेपाल जाने भन्ने अवस्थामा लकडाउन भएको अवस्था, नेपाल पठाउन नसकिने अवस्था, नेपालमा पनि लकडाउन, सीमा पनि बन्द गरिएको, यहाँ पनि लकडाउन भएको हुनाले त्यो चाहिने मागलाई चाहिँ पुरा गर्न सकिने अवस्था छैन। जहाँ रहनुहुन्छ वहीँ रहनुहोस्, त्यहाँ केही समस्या भए भन्नुहोस् भन्ने अवस्था हो।
सर, यो उत्तर प्रदेश साथै बर्डरमा क्वारेन्टाइन समय अवधि पुरा गरेका अहिले धेरै नेपालीहरू हुनुहुन्छ, उहाँहरूलाई देश भित्राउने प्रक्रिया के कसो चल्दैछ?
हेर्नुहोस्, क्वारेन्टाइन पुरा गर्ने भन्दाखेरि पनि क्वारेन्टाइन चाहिने लम्बिँदै गएको पनि छ। क्वारेन्टाइन 14 दिनमा 20 दिनमा नभएर अलिकति बढी गरेका अवस्थाहरू पनि छन्।
हजुर
तर समस्या के भन्दाखेरि क्वारेन्टाइनमा बस्ने बाहेक पनि अहिले सीमा बन्दको अवस्थामा र लकडाउन भइराखेको अवस्थामा आफ्नो ठाउँबाट अर्को ठाउँमा नजाने भन्ने भइराखेको अवस्थामा त्यो नखुल्दासम्म र ये नेपाल सरकारले अब चाहिने सीमाबाट पठाउ नभन्दासम्म यहाँबाट त जान सक्दैन। त्यो त सरकारी निर्णयमा भर पर्ने कुरा हो।
हजुर
सरकारले पनि यो कोरोना भाइरसको स्थिति, यसको ट्रेन्ड हेरेर चाहिने निर्णय गर्ला। त्यो निर्णय भएपछि खुलेपछि जान सकिने हो अथवा अर्को केही खुकुलो हुने अवस्था भएपछि जान सकिने होला।
हजुर
त्यसमा दूतावासले आफैले चाहिने निर्णय गरेर त्यो निर्णय लागू गर्न सकिने अवस्था छैन।
हजुर। दिल्ली लगायत भारतमा विभिन्न ठाउँमा अलपत्र परेका नेपालीहरू अहिले लुकी लुकी बसेका छन्, 15, 20, 25 जना। उहाँहरूलाई अब क्वारेन्टाइनमा राखेर नेपाल लैजाने हो कि नेपाल खुलेपछि उहाँहरू जान पाउनुहुन्छ? उहाँ अन्यलमा हुनुहुन्छ।
लुक्ने कुरा आउँदैन, लुकी लुकी बसेर त हुँदैन।
हजुर।
अनि किन लुक्ने, अपराध गर्नु भएको छ र लुक्नु पर्दैन।
अहिले दिल्लीमै धेरै जसो नेपालीहरू बस्नुभएको छ 15-20 जनाका ग्रुपमा।
अनि
उहाँ अब क्वारेन्टाइनमा बस्न रेडी हुनुहुन्छ?
यहाँको सरकारको अनि केन्द्रीय सरकारको, स्थानीय चाहिँ प्रशासनको, राज्य सरकारको जे आदेश निर्देश हुन्छ त्यसलाई नेपालीहरूले पनि पालन गर्नुपर्छ। नेपालीहरूले पालन गर्ने। यहाँ बस्दाखेरिको केही अप्ठ्यारो छ अनि जसमा चाहिँ सहयोग चाहिन्छ भनेपछि दूतावासमा फोनमा सम्पर्क गर्ने, सम्पर्क गर्न लगाउने, आफूले सम्पर्क गर्न सकिँदैन भनेपछि र दूतावासले त्यसमा सहयोग जुटाउँछ। यहीँका चाहिँ उसलाई प्रशासनलाई, राज्य सरकारलाई, आवश्यक पर्दाखेरि केन्द्रीय सरकारलाई पनि भन्छ। जहाँसम्म नेपाल जाने भन्ने कुरा हो, नेपाल जानुको निम्ति त यातायात खुल्नु पर्यो, लकडाउन बन्द हुनु पर्यो, सीमाहरू खुल्नु पर्यो,
दुई देशका सीमा खुल्नु पर्यो, राज्यका सीमा खुल्नु पर्यो, यहाँ दिल्लीको, युपीको।
लकडाउन बन्द हुनु पर्यो।
हजुर
फेरि यहाँ त राज्यका मात्र केही हटस्पोटहरू छन्, हटस्पोटलाई त पुरै चाहिँ घेरिदिएको छ, त्यहाँबाट बाहिर जान नपाए अनि बाहिरका त्यहाँ आउन नसक्ने भन्ने हटस्पोट रहेका छन्।
हजुर हजुर
त्यसैले चाहिँ यी सबै व्यवस्थालाई पनि हेर्नु पर्यो। ठाउँ ठाउँमा चाहिँ बेग्ला बेग्लै चाहिँ कडाइरहेका छन्, लकडाउनभित्र पनि अझ लकडाउनभित्र लकडाउन रहेका छन्।
हजुर। बर्डरमा भएका त आज कि त भोलि स्वास्थ्य जाँच गरेर नेपाल भित्रिने छन्, त्यसमा कुनै शङ्का छैन। तर यो देशका विभिन्न ठाउँमा बीच बाटोमा फसिएका छन् नेपालीहरू, उहाँहरूका लागि कुनै क्वारेन्टाइनको व्यवस्था गर्न सकिन्न सरकारसँग मिलेर?
होइन, उहाँहरूको बारेमा त उहाँहरूले सम्पर्क राख्नुभयो, कहाँ हुनुहुन्छ भन्नुभयो, अथवा चाहिँ टेलिफोनै गर्नुभयो भनेपछि त्यो टेलिफोन नम्बरमा चाहिँ सम्पर्क गरेर हामी चाहिँ यहाँको सरकारलाई भन्छौँ नि, त्यो सम्पर्क भयो भने।
हजुर,
तर के भन्दाखेरि ए त्यहाँ चाहिँ फलानु राज्यमा फलानु सहरमा अलपत्र परेका छन् भन्नेले मात्रै लोकेट गर्न अप्ठ्यारो पर्छ। उहाँहरू कहाँ हुनुहुन्छ भन्ने चाहिँ भयो भने या उहाँहरूको सम्पर्क नम्बर भयो भने लोकेट गरेर यहाँको सरकारलाई हामीले सहयोग गर्न अनुरोध गर्छौँ।
अप्ठ्यारो पर्छ।
क्वारेन्टाइनमा राख्नुपर्ने भए क्वारेन्टाइनमा बस्न होला, खानपिनको व्यवस्था गर्नुपर्ने भए खानपिनको व्यवस्था होला, रासन दिनुपर्ने भए रासनको व्यवस्था होला, त्यो सिधै खाना दिने भए खानाको व्यवस्था होला। अनि ठाउँ ठाउँमा बेग्ला बेग्लै किसिमले जे व्यवस्था भएको छ त्यो व्यवस्था होला।
दिल्लीमा अलपत्र परेका 5 अथवा 10 जना 15 जना यस्तालाई त अब सङ्घ संस्था भए समाजसेवीले सहयोग गरिरहेका छन्। इभन हामी डिसी नेपाल मिडियाले पनि धेरै ठाउँ अब नोएडा, मोतीबाग यस्ता ठाउँमा गरिरहेको छ। तर जहाँ 20 भन्दा बढी पीडितहरू हुनुहुन्छ उहाँहरूलाई त अब राज्य सरकारले कि एम्बेसी मार्फत सहयोग पुग्नै पर्यो नि।
पुग्छ। अनि हिजै मात्र चाहिँ के भन्दाखेरि मुम्बईको एक ठाउँमा 119 जना अप्ठ्यारोमा छन्, खाना छैन भन्ने समाचार आयो।
हजुर
हामीले रिक्वेस्ट गऱ्यौँ, खाना पुग्यो। अनि ठाउँ ठाउँमा चाहिँ हामीलाई पुग्यो भनेर उहाँहरूले हामीलाई रिपोर्ट पनि गर्नुभएको छ, कतिपयले त फोटो पनि पठाउनु भएको छ।
हजुर हजुर
त्यसैले चाहिँ कि त सहयोग जुटाउन सकिन्छन्, सहयोग आग्रह गर्न सकिन्छन्। नजुटेको अवस्थामा फेरि चाहिँ तालिका गर्न सकिन्छन्। त्यसमा त सकिन्छ नि, सङ्ख्याको कुरा होइन, 5 हुन् 50 हुन् जति हुन्, तर अप्ठ्यारोमा परेकाहरूले त सहयोग पाउनु पर्यो।
हजुर।
अनि एमबिसीको मान्छे आफै गएर सहयोग दिने भन्ने होइन कि एमबिसीले सहयोगको व्यवस्था गर्छ र यहीँको सरकार यहीँका संस्थाहरूलाई गुहार्छ।
कतिपटक पीडित हजुर।
त्यसबाहेक नेपाली समाज छ, यहाँ नेपालीहरू छन्, समुदायहरू छन्, उहाँहरूले पनि आफ्नो किसिमले सहयोग जुटाइराख्नु भएको छ।
कतिपटक पीडितहरूले नै गुनासो गर्नुहुन्छ, एम्बेसीको फोन उठेन, फोन लाग्दैन भन्ने सर, यसका बारेमा अलिकति जानकारी दिनुहोस्।
एउटा कुरा के विचार गर्नु पर्यो भने केही मानिसहरूले चाहिँ नि एक ठाउँ फोन गर्नुहुन्छ, उहाँ कुरा गर्नुहुन्छ, फेरि चाहिँ नि के भन्दाखेरि एमबिसीका सबै कहाँ फोन गर्न पुग्नुहुन्छ।
हजुर।
जे कामको लागि फोन छुट्याइएको हो, दिइएको छ, हामीलाई ठाउँ ठाउँमा दिइएको छ, एमबिसीको वेबसाइटमा पनि दिइएको छ, यी फोनहरू हेल्पलाइन हुन्, यो हुन् भनेर त्यहाँ गरिदिनु भने रेकर्ड हुन्छ, त्यही फोनबाट चाहिँ जाने हो। अब राजदूतलाई गरिदिने, नियोग उपप्रमुखलाई गरिदिने, अरूहरूलाई गरिदिने भन्दा फेरि त त्यसको चाहिँ नि सिलसिला रेकर्ड फलोअप गर्न गाह्रो पर्छ।
गाह्रो।
अनि तसर्थ चाहिँ के गरिदिनु पर्छ भने जहाँ चाहिँ छुट्याइएको छ, हामीले मान्छे छुट्याएका छौँ, त्यसका लागि 4-5 जना लागिराखेका छन्, एकजना मात्रै होइन, किनभने फोन आउँछ, गुनासो आउँछ, त्यो गुनासो आएपछि कहाँको हो त्यहाँ चाहिँ सम्पर्क गर्न पर्यो, यो यो चाहियो भनिदिनु पर्यो, अनि भनिसकेपछि पुग्यो पुगेन हेर्नु पर्यो। यी सबको लागि चाहिँ हामीले मान्छेहरू खटाएका छौँ, लागेका छौँ, त्यसमा गर्नु पर्यो।
हजुर।
फोन उठेन भन्ने कुरालाई त फोन त उठ्छ, त्यसै पनि 3-3वटा फोन छन्, फोन उठ्छ र फोन उठेन भन्ने तपाईँले भन्नुहुन्छ, तपाईँले नै ती फोनमा चाहिँ गरेर हेरे भइहाल्यो नि, फोन उठ्छ उठ्दैन भन्ने कुरा त त्यसै पनि जाँच हुन्छ। सञ्चार माध्यमहरूले फोन उठेन भन्छन् के हो भन्नुभन्दा आफैले पनि चेक गरे भइहाल्यो कि फोन उठ्छ उठ्दैन भन्ने कुरा। कहिले काहीँ चाहिँ केही एकछिन नउठ्या हुन सक्छ, एकछिनपछि गर्दाखेरि उठ्न सक्छ, केही पर्या हुन सक्दछ। त्यसैले फोन त केही प्रयोजनको निम्ति हो। फोनमा चाहिने हामीलाई चाहिँ शिकायतहरू आएछन्, यस्तो अप्ठ्यारो पर्यो भन्ने कुरा आएछन्, त्यसमा हामीले सम्बोधन गरेका छौँ, सम्बोधन गरिसकेपछि फेरि मोनिटर गरेका छौँ, फलोअप हेरेका छौँ, अनि चाहिँ त्यसको ए भयो हाम्रो समाधान भयो भन्ने जवाफ पाएका छौँ। मैले भने कतिपय उसले त त्यो चाहिँ समाधान भएको फोटो नै पठाएका छन्।
हजुर।
त्यसै चाहिँ त्यो फोन उठेन भन्ने भए त्यो कसरी हुन्छ र? फोन उठ्या छ, केही त्यस्तो पर्यो भनेपछि भन्नुभयो हुन्छ, फेरि गर्नुभयो हुन्छ, तर त्यही गर्नु पर्यो। हेल्पलाइनमा र चाहिने त्यो कोभिडको निम्ति छुट्याएका दुईटा लाइनमा छन्, त्यही गर्नु पर्यो। लाइन चाहिने 9 बजेदेखि 5 बजेसम्म बिदाको दिन समेत मात्रै उठ्छन्।
हजुर।
ऊ चाहिँ मोबाइल लाइन, हेल्पलाइन चाहिने अरू समय पनि उठ्छ। अरू भन्न चाहेको यहाँ के भन्दा यहाँको नियम, यहाँको आदेश, यहाँको निर्देश यो समयमा मानिलिनुपर्छ।
हजुर।
अनि जस्तो सामाजिक दूरी कायम गर्ने, लकडाउनको चाहिने पालन गर्ने, अरू के के चाहिने आदेश छन् स्थानीय तहका त्यो पालन गर्ने, ननिस्कनु भएपछि ननिस्कनुहोस् भन्ने, अनि त्यसरी रहँदा पनि पर्दाखेरि अप्ठ्यारा पऱ्यो भने ती अप्ठ्याराबारे दूतावासको फोनमा जानकारी दिने, त्यसमा हामीले गर्ने प्रयास गर्छौँ, भन्छौँ, यहाँका चाहिँ उसलाई घचघच्याउँछौँ।
हजुर।
त्यही चाहिँ तपाईँका चिन्जान भएका छन्, फोन छ, सम्पर्क छ, त्यही समुदायसँग तिनले समाधान गर्छन् भने पनि हुन्छ। त्यसैले त्यो गरौँ, यहाँको आदेशहरू मानौँ, यहाँको चाहिँ जे अहिले आचरण गर्ने भनेको छ त्यसलाई पालन गरौँ। अप्ठ्यारो पऱ्यो भने अप्ठ्यारोमा दूतावासको चाहिने अप्ठ्यारोमा हेल्पलाइन छँदैछ, त्यसमा गर्ने र हामीले त्यसमा चाहिँ मद्दत गर्छौँ।
अब सङ्कटको समय छ, हामीले पनि बुझिदिन पर्यो, तर अब कुनै पनि नेपाली भोकले मर्नु भएन, यसका लागि व्यवस्था छ।
नेपालीहरू भोकै मर्ने त कुरै आउँदैन। नेपालीहरू भोक भोकै बस्नु नपरोस् भनेर हामीले चाहिँ ती चाहिने व्यवस्था गरेका छौँ। व्यवस्था हामीले गरेको के भन्दाखेरि भारत सरकारले गरेको व्यवस्थालाई हामीले घचघच्याउँछौँ। भारत सरकारले हामीलाई आश्वासन दिएको छ, स्थानीय तहमा पनि आश्वासन दिएको छ। मैले पनि चाहिँ कतिपय ठाउँमा सम्पर्क गरेको छु, उसँग मुख्यमन्त्रीज्यूहरूसँग पनि कुरा गरेको छु। त्यसैले चाहिँ के भन्दाखेरि स्थानीय प्रशासनसँग पनि कुरा भएका छन्, एमबिसीका मानिसहरूले सम्पर्क गर्छन् र त्यो सहयोग जुटाउँछन्। तसर्थ यो अप्ठ्यारो समयमा अप्ठ्यारो चाहिँ मा आत्तिनु भएन, केही अप्ठ्यारो त पर्छन् नै, घरै जान पाइन्न, त्यो अप्ठ्यारो त पर्छन् नै। यहाँको आदेश निर्देश मान्ने हो। भोक भोकै चाहिँ नसुत्नुहोस्, भोक भोकै पर्ने अवस्था आयो भने, सुत्ने जस्तो अवस्था आयो भने हामीलाई भन्नुहोस्, हामीले फेरि यहीँको सरकार, यहीँका चाहिँ जे सेवा सुविधा छन् त्यसलाई घचघच्याएर तपाईँ कहाँ मद्दत पुर्याउने बन्दोबस्त गर्छौँ। त्यो चाहिँ हेल्पलाइन दिन सकिन्छ।
हेल्पलाइन नम्बर, हजुर,
हेल्पलाइनको नम्बर त खुलै नम्बर हो नि, ऊ गरेकै छ।
त्यो नम्बर लाग्छ, खुल्छ 9 to 5।
होइन, 9 to 5 त ल्यान्डलाइन नै पनि खुल्छ, बुझ्नु।
ओके
अर्को त 9 to 5 बाहेक पनि खुल्छ त्यो मोबाइल त,
ओके, तपाईँले एकदमै आफ्नो समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद sir.
बुझ्नु बुझ्दैन?
Great sir, thank you sir. Jay Nepal sir.
हुन्छ हुन्छ, जय नेपाल।
दर्शकबिन, भर्खरै तपाईँले हाम्रा महामहिम राजदूत श्री नीलाम्बर आचार्यजीको प्रतिक्रिया सुन्नुभयो। उहाँको भनाइ र गराइमा कतिको फरक छ यसको उत्तर हाम्रा पीडितहरूले मात्रै दिन सक्छन्। र सरकारले के बुझ्नुपर्छ भनेपछि भारतमा अहिले पीडामा परेका नेपालीहरूलाई जसरी बोर्डरमा रोकिएको छ त्यो एकदमै गलत हो। समस्यामा परेको बेला नेपाली जाने ठाउँ भनेको कहाँ हो? आफ्नो देश हो। हो, समस्या छ, तर उहाँहरूलाई क्वारेन्टाइनमा राखेर स्वास्थ्य जाँच गरेर नेपाल भित्राउने प्रक्रिया गर्नुपर्छ। तर यस्तो सङ्कटको बेलामा सरकारले नै हामीले ल्याउन सक्दैनौँ, हामीले ल्याउँदैनौँ भन्यो भने हामी जाने कहाँ? यस विषयमा सरकारले सोच्नुपर्छ र छिटोभन्दा छिटो अलपत्र परेका नेपालीहरूलाई देश भित्राउनु पर्छ। यसैका साथ हामीले यहाँबाट बिदा लिन चाहन्छौँ। धन्यवाद।